कम्तीमा कुलमानले त गरिबका छोराले मैनबत्ती किन्न नपर्ने त बनाएको छ नि त। त्यसको लागि सल्युट हाने हो नि त मैले कुलमानलाई। कुलमानको बेइमानी भएको छ, त्यो त्यहाँको पैसा खुमलटार गएको छ भन्ने कुरो त बोधराजलाई थाहा छ नि त। कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने, एमाले र काङ्ग्रेसलाई समस्या। उता पछाडि छँदै थियो भिनाजुको काम पनि सल्टिने, सालो जाहिर पनि पाउने, स्काउट खड्काको पैसा पनि उठ्ने, कुलमानको नाम पनि चल्ने, फाइदै फाइदा। के खड्गप्रसाद गिरी गनाउने, मलाई कति फाइदा। घुस दिने, घुस लिने, घुस मिलाइदिने मान्छे छन् त्यसमा तिनवटा। बौला भिनाजुले भने तालमा लाएर त्यो हितमान भने अहितमान भयो कि बत्ती निम्ने बित्तिकै सरापिहाल्छ पहिला ओलीलाई। प्राधिकरणको साहु शेरचन्द ओलीले खाऊ, उनीहरूसँग त चुनावमा खर्च उठाएर लिएर गइसक्यो त, भोट हालेर जितेर आइसक्यो त उनीहरू। त्यो बतासे भट्टराईलाई ऊर्जा मन्त्री बनाएर अनि हितमानलाई त्यो ऊर्जाको यो विद्युत प्राधिकरण दिया भए यिनीहरूले कति लुट्थ्यो होलान् अरू। मन्त्री नै यो शेरचन्द ओली हो अहिलेको प्रधानमन्त्रीको नाम। अनि त्यस पछाडि गएर यो व्यवस्था भनेको वैधानिक सामन्तवाद हो।
त्यसो भए अब बक्यौता उठ्छ कि उठ्दैन ल भन्नुहोस् त, बक्यौता उठ्ने आधार छ कि छैन?
अब भन्नुहोस्, सुन्नुहोस्, कहाँबाट उठ्छ भने त्यो नउठाउनलाई त कुलमान लगाएर सालो गेटो लिएर आएको हो। तिमी प्रधानमन्त्री खाइदेऊ, भाउजूलाई जोगाइदेऊ भनेर साउन 1 गते 2081 साल साउन 1 गते ढक्कनचाप सरकारले शपथ खाएपछि आवेगै आवेग, रिसै रिस, बरु भारतलाई धन्यवाद देऊ, हामीले चाह्यो भने 10 मिनटमा निकाल्छौँ। कुलमानले कामै गरेन, हप्तै पछि स्पष्टीकरण जम्मै गरेर बस्या होइन। कहाँ हरायो अहिले स्काउट खड्का?
सर यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँ प्रष्टवक्ता मान्छे, पछिल्लो समयमा तपाईँले निहाल्नु भएको होला, हिजो मात्रै विद्युत प्राधिकरणले एउटा नोटिस सार्वजनिक गरेको छ, प्रेसमिट गर्दै उहाँले श्वेतपत्र सार्वजनिक गर्नुभएको छ। योभन्दा अगाडि कुलमानको कार्यकाललाई पनि यहाँले निहाल्नु भएको होला, अहिले हितेन्द्र शाक्य आइसकेपछिको 2-3 महिनाको कार्यकाललाई पनि यहाँले निहाल्नु भएको होला। यो प्राधिकरणमा भइराखेको विषयवस्तुलाई यहाँले कसरी निहाल्नु भएको छ?
प्रश्न छ नि, 8 वर्षसम्म, 7 वर्ष 8 महिनासम्म, 7 वर्ष 7 महिनासम्म त्यो एक अनवरत रूपमा ऊर्जा मन्त्रालय कुलमान घिसिङको नेतृत्व रहेको, अर्थात् माओवादीले नियुक्ति गरेको व्यक्ति रहेको, माओवादीको जोडबल दोस्रो पटक जोडबलमा पहिलो पटक माओवादीले बिक्री गरेको, कुलमानको पहिलो पटक कुलमानलाई माओवादीले बिक्री गरे पद, दोस्रो पटक माओवादीको जोडबलमा राखेका पद, रिन्यू गरिएको पद हो। यतिका वर्षसम्म काङ्ग्रेस र एमाले खान नपाएको हितमान लिएर आएर खान थाले। योभन्दा अरू प्रश्न अर्को शब्दै छैन जनताले बुझ्ने।
है, देश नै डुबाएर खानुपर्छ र भने
अब के डुबाएर खाने त? त्यो सुकुम्बासीहरू सर्वहाराहरू सत्ता पुगिछन्, अनि गाउँल्यासँग लुछेर खान थाले, भोट दिँदैनन्। देश डुबाएर खाए पछाडि भोट पनि दिन्छन्, मासु पनि खान्छन् जनताले।
तपाईँले कुलमानले माओवादीलाई बेचेको भन्नुभयो, के आधारमा बेचेको भन्नुभयो?
यो देशमा पद त्यतिकै पाइन्छ सिधै।
भनेपछि विद्युत प्राधिकरणको पद पनि कुलमानले किनेका हुन् त्यसो भए?
अब कस्तो त्यो राजनैतिक नियुक्ति होइन
होइन, जे नियुक्ति भयो नि तर कुलमानले काम त गर्यो नि त।
त्यो राज छ, कामको फरक हो। त्यहाँ गएर पनि आफ्नो नाम कमायो नि त उसले, फेरि काम गरेर त नाम पनि त कमायो नि। कुलमानको नाम छ अहिले बजारमा कसले चिन्दैन? बत्ती अहिले हुरी बतासले पोल लड्यो भने पनि होइन, कुलमान हटाएर ओलीले त्यसलाई मर्न नसकेको बत्ती गयो भनेर भन्छ। अहिले हुरी बतासको जमाना छ होइन, जनता छोराले केही गरी घरमा फ्युज गयो,
भनेपछि हुरी बतास गए पनि, हुरी बतासले बत्ती गए पनि प्रधानमन्त्रीलाई दोष दिन थाले।
घरमा फ्युज गयो भने पनि पछाडि बल्ल थाहा हुन्छ।
अहिले त्यही भएको भनेपछि अहिले हुरी बतास गएर बत्ती गएको त्यसो भए अहिले
अनिखेर त्यो गयो भने पनि यो कुलमानले गर्दा कुलमान निकालो, ओलीले फेरि बन्द गरिहाल्यो भनिहाल्छ नि मान्छेले। फ्युज गयो भने त लास्टमा अरू घरमा बल्या देखे पछाडि अनि घरको फ्युज हेरे पछाडि ए बेकार गाली गरेछ भन्छ। पहिला बत्ती निम्ने बित्तिकै सरापिहाल्छ पहिला ओलीलाई, बत्ती निम्ने बित्तिकै ओलीलाई सराप्छ, बाहिर पलाएर बत्ती बलिरहेको देखे पछाडि ए हेर हेर हाम्रो फ्युज गयो क्या भनेर भन्छ।
त्यसो भए अहिले बत्ती गएको छैन त्यसो भए तपाईँको भनाइअनुसार।
कहाँ बत्ती किन नजानु, बत्ती नगएको हामीलाई थाहा छैन। हामीहरूको बत्ती हेर्दा हेर्दै मोबाइल चलाउँदा चलाउँदै वाइफाई बन्द भएर फेरि वाइफाई नटिपिया। नेपाली जनता छोराले अहिले त हिजोको दिनमा त साँझ बिहान मात्रै बत्ती गयो भने थाहा पाउँथ्यो जनताले।
अहिले भर्खरै भन्नुभयो बत्ती जाँदा पनि फेरि केपी ओलीलाई सराप्न थाल्यो भनेर।
बत्ती उज्यालोको लागि मात्रै बाल्थ्यो नि, अहिले त वाइफाई चलाएर बसिया हुन्छ, राउटर अफ भइहाल्छ, नेटवर्क घुम्न थालिहाल्छ, ए ल बत्ती गएछ, भत्तुकै पारिहाल्यो नि खड्गगिरीले भनिहाल्छ। अनिखेर
तर सुनिन्थ्यो कुलमान घिसिङले जानुभन्दा अगाडि पनि आफ्नो कार्यकालको सम्पूर्ण विवरण सार्वजनिक गरेर गएका थिए।
एकदम
जसरी विद्युत प्राधिकरण नाफामा छ भनेर कुलमानले भनेर गए।
यस्तो सुन्नुहोस्, भएको हो नाफा, मलाई थाहा छ त्यो।
ल अहिले हृदयेन्द्र शाक्य आइसकेपछि एकाएक विद्युत प्राधिकरण घाटामा छ, 5 अर्ब जति घाटामा छ, 10 अर्ब ऋण लिनुपर्छ भनिरहेका छन्। यो व्यक्तिलाई यहाँले कसरी निहाल्नु भएको छ? के साँच्चीकै घाटामा गएको हुनसक्छ विद्युत प्राधिकरण?
विद्युत प्राधिकरण अहिले पनि गएर अडिट रिपोर्टलाई पल्टाएर हेर्ने भनेदेखि घाटै छैन, 37 अरब रुपियाँ पैसा माथि नाफामा छ।
अनि किन भने त हिरेन्द्र शाक्यले घाटामा छ विद्युत प्राधिकरण, 5 अर्ब घाटामा छ भनेर?
अब सुन्नुहोस्, अडिट रिपोर्ट सुन्नुहोस् है, डेडिकेटेड फिगरलाई र त्यो होइन, डेडिकेटेड फिडर र फिडरबाट जब बत्ती दिइयो होइन, अनि त्यो बत्ती दिने बित्तिकै औद्योगिकलाई लगाइएको प्रिमियम थियो नि, त्यो प्रिमियमको बिलिङ पहिला भएन, काटेन विद्युत प्राधिकरणले।
ल भन्नुहोस् त, प्रष्ट आज जनतालाई बताउनुहोस् त।
पछि महालेखाले जसरी त्यो डेडिकेटेड लाइन दिने भनेर बढाएको थियो, त्यसै गरी यो बत्ती निर्णय नभइकन किन घटाएको र उनीहरूलाई डेडिकेटेड फिडरबाट बत्ती दिइराखिएको छ भने शर्त अनुसार दिएको बत्ती भए पछाडि यो घटाउनलाई निर्णय नगरे किन घटाएको, प्रश्न यो हो। त्यो प्रश्न चिन्ह उठिसके पछाडि के गर्नु भने यो विधि नपुग्या हुनाले यो सबैको बिल उठाएर लिएर आउनु, त्यो बिचको छोड्न पाइँदैन। विद्युत प्राधिकरणको लोड सेडिङ पुरै नहटिकन उनीहरूले औद्योगिक उद्योगलाई उद्योगहरूलाई होइन, औद्योगिक प्रतिष्ठानहरूलाई बत्ती दिँदाखेरि जसले डेडिकेटेड लाइन लिएका छन् होइन, त्यो लाइनबाट बत्ती लिनेहरूको पैसा किन घटाएको भन्ने प्रश्न उठे पछाडि दोस्रो पटक बिल पठाइयो। त्यो उक्त बिलबाट अनि कम्पनीहरूले विद्युत प्राधिकरणलाई तिर्न पर्ने बक्यौता देखियो, थपियो। अब प्रिमियम गएको बिल गए पछाडि त्यो बिलको पैसा आउन पर्ने भयो। उद्योगपतिहरूले तिर्दैनौँ भने टाइममा नतिरे पछाडि 25% हर्जाना लाग्यो। त्यो हर्जाना जरिमाना जोडिसके पछाडि 22 अरब भयो। त्यो 22 अरबलाई कुलमानले नाफा के कमाइ भनेर उठाउन पर्ने उठौती हो, डेबिटर्स आफ्नो पैसा लिनुपर्ने मान्छे चाहियो नि त,
त्यहाँबाट उठाउनु पर्ने छ भनेर लेखेका
लेख्यो। अनि त्यो खरिद बिक्री खातामा बिक्री को जम्मैलाई सेल्समा राखे पछाडि नाफा देखियो। अनि अहिले पनि विद्युत प्राधिकरण एउटा मात्रै हो, डिडिसीले दुध क्यासमा बेच्छ, जनता छोरासँग 70 रुपियाँ लिटरमा किन्छ, बेच्छ 100 रुपियाँ लिटरमा, 70 रुपियाँ लिटरमा किन्छ, 100 रुपियाँ लिटरमा बेच्छ, घिउ नौनी बटर जम्मै झिकेर यो बेच्दाखेरि 100 रुपियाँ लिटरले बेच्छ। 10 रुपियाँ कस्ट अपरेटिङ राखिदिनुहोस्, कमिसन 10 रुपियाँ राखिदिनुहोस्, फेरि पनि 10 रुपियाँ लिटरमा नाफा छ। घिउ र बटर नहुने त त्यो बोनस फाइदा, किसानलाई पैसा दिएको छैन, घाटा छ भन्छ हो। त्यसै गरी विद्युत प्राधिकरणको पनि, विद्युत प्राधिकरणको त पैसा के छ, उसले उधारो किने जनतासँग बेच्या मात्रै, चियाको पैसा हामीले क्यास तिरेर खाएको। यसको त बरु कम्तीमा घरायसी बत्ती बाल्ने मान्छेले 30 दिनसम्मको बत्तीको पैसा डेट राखेको हुन्छ नि, 1 11 5 ड्यास ड्यास राखेर दिएको हुन्छ नि, 2001-5- के 11-5 भने पछाडि कोड नम्बर त्यो राखेको हुन्छ।
होइन।
पढ्नु
जनताले तपाईँको यो लामो जवाब भन्दा पनि जनताले के चाहेका छन्, के कुरा सुन्न चाहन्छन् भन्दाखेरि जनताले एउटै लाइनमा के सुन्न चाहन्छन् भन्दाखेरि 3 महिना अगाडि 2 महिना अगाडि नाफा रहेको विद्युत प्राधिकरण एकाएक घाटामा किन गयो भनेर जनता छाँगाबाट खसिया जस्तै भएको छन् भने जनतालाई प्रश्न भन्नुहोस् न।
पहिला कुरा बुझ्नुपर्छ नि। प्रष्ट रूपमा के छ भनेदेखि यो 42 अरब रुपियाँ पैसा लिनै बाँकी छ, खाता पैसा छ, हातमा पैसा छैन। खाता भने उठौती खाता छ विद्युत प्राधिकरणको। अनि 22 अरब रुपियाँ पैसा खड्गगिरीले खाइदियो, तैँले तिर्नु पर्दैन भनिदियो। उताबाट उठाउनु नपाउने रे, अब डुबिया धन उठाउनु नपाउने, अपलेखन गर्नुपर्ने भयो। अब पैसा खाता आएको होइन, अब सरकारले तिर्नु पर्दैन भनिदिए पछाडि उनीहरूले पैसा तिरेनन्। 22 अरब झ्वाम ठाउँको ठाउँ डुबो, उधारो बही खातै हराए पछाडि के गर्ने?
भनेपछि चौटा खान गयो भने झोलमा टिभी मरी भने जस्तो हो।
एक अनि दुई, कहाँ झोला डुबेर मर्छन्? झोला डुब्छ नि उनीहरू, चौटै चौटाले मुखा अड्केर चाहिँ अप्ठ्यारो परे। त्यो के तलब खान गएको हो र काम गर्नु गएको हो र? 7 वर्षसम्म ऊर्जा मन्त्रालयबाट सुको नपाएको हुनाले चुनाव खर्च जुटाउन गएको, सालोलाई पठाएको।
त्यसो भए हृदयेन्द्र शाक्य
भिनाजुले भने मान्नु परेन, सालोलाई पठाएको भिनाजुले।
होइन, गम्भीर कुरा गर्दै हुनुहुन्छ है तपाईँ। विद्युत जाऊ सालो देश डुबो भनेर पठाउँछ नि त होला त भने, कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
उसो भए मलाई जवाफ दिनुहोस् न त। कुलमान घिसिङलाई साउन 27 गतेसम्म राखेर भदौ के साउनको 28 गते हितमानलाई नियुक्त गरेर, हितमान भने है मैले कुलमानको सट्टामा हितमानलाई नियुक्ति गरेर होइन भदौ 7 गते यो श्वेतपत्र जारी गरेको थियो भने कुलमानले फटाइ गरेर उठाउने पैसालाई मात्रै आउने मात्रै देखाएर विद्युत प्राधिकरणमा वास्तवमा घाटा भएको ठाउँमा होइन कृत्रिम रूपको नाफा देखाएको रहेछ, यस्तो गरेर प्राधिकरण हो।
6 अर्ब नाफा देखाए, 2 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई कुलमानले यो 7 वर्षमा 6 अर्ब देखाएर पठाए भनेर भनेछन्।
त्यो 6 अरब मात्रै होइन नि, तपाईँले त्यो मात्रै हेरेर हुन्छ? कसरी हेर्नुहुन्छ तपाईँले? यिनलाई खरबौँ रुपियाँ खुवाएको अप्पर तामाकोशी विद्युत प्राधिकरणले बनाएन? चिलिमे विद्युत प्राधिकरणको सम्पत्ति होइन? 30% सेयर जनतालाई बाँड्या भयो भने 70% सम्पत्ति नेपाल विद्युत प्राधिकरणको होइन?
हो त, लगानी गरे कुलमानले भने छन्
अनि त्यो 72देखिको लगानीको त्यो चिज त्यो लगानीबाट आज बनिसक्यो होइन? अनि नेपाल विद्युत प्राधिकरणको आफ्नै 400 केबी प्रसारण लाइन हो, त्यो खिम्तीदेखि लिएर गएर अप्पर तामाकोशीदेखि लिएर गएर 400 मिटरको होइन फिडर, 400 केबी फिडर लाइनहरू हो कहाँ गयो? ढल्केबरसँग गयो हो। तामाकोशीदेखि अप्पर तामाकोशीदेखि ढल्केबर हुँदै बाहिर निस्क्यो, अप्पर तामाकोशीदेखि हुँदै आएर लप्सीफेदीमा जोडियो। त्यो विद्युत प्राधिकरणको सम्पत्ति होइन त्यो? कसको त्यो प्रसारण लाइन कसले बनाएको?
भनेपछि कुलमानले बनाइदिएको भयो त्यसो भए होइन?
कुलमानले नभन्नुहोस् न तपाईँ फेरि उयो हाम्रा गाउँतिर नेताहरू छन् गाला पड्काउने जस्ता होइन, मेरो नेताले सिंहदरबारबाट पैसा ल्याइदियो भने जस्तो।
होइन, कार्यकाल त कुलमानको हो नि त।
तपाईँ फेरि त्यो के त्यो रघुजी पन्त के भनिन्छ नि अहिलेको शिक्षा मन्त्री भएको, ओलीले फुकाल्नलाई लिएर आएको मान्छे, त्यो जस्तै बुद्धि भएको मान्छे हुनुहुँदो रहेछ तपाईँ। तपाईँले क्वेसन के सोधे त्यसले भने के भने त्यो कुरै गर्नु भएन तपाईँले भने शब्दै धन्यवाद विष्णु पौडेलज्यू भनेर त्यो आठाने पौडेललाई मलाई यो अहिले शिक्षकहरूको आन्दोलनलाई निस्तेज पार्नलाई 8 अरब रुपियाँ पैसा दिनुहुने भयो।
होइन, मेरो प्रश्नको जवाब दिनु न, सन्दर्भ किन मोड्नुहुन्छ भने तपाईँ?
त्यसले ललिता निवासको 8 आना जग्गा बेचेर दिने कि तपाईँको र मेरो करको पैसाबाट राजस्व खाताबाट आउने? अनि नेपाल कस्तो कुरो सम्भावनाको कुरो हुनेछ नि।
ती त सम्भावनाका कुरा थिए, यो त कुलमान घिसिङको कार्यकालको पालामा बन्या होला नि त भने।
कुलमान घिसिङ भनेर कुलमान घिसिङले तलबै नखाइकन राखे, त्यो कता रामेछापतिरको सम्पत्ति बेचेर बनाएको? चाहिने कुरो गर्नुहोस् न।
होइन, जहाँको सम्पत्ति बेचे पनि आफ्नो कार्यकाल त जनतालाई लाभदायक त बनायो नि त भने।
हाम्रो सम्पत्तिमा त्यहाँ कुलमान होइन भने तपाईँ पनि त्यो पोस्टमा गएर बसेर तपाईँलाई जागिर दिएको थियो भने पनि विद्युत प्राधिकरणको पैसाले यो काम गर्ने भने पछाडि त्यो काम गर्नुहुन्थ्यो, तपाईँको जिम्मेवारी पुरा गर्नुभयो भन्नुहोस् न। कुलमानले जिम्मेवारी पुरा गरेको छ, त्यतिसम्म दिनुहोस्।
ठिक छ,
कुलमानले गरेको नभन्नुहोस्, कुलमानले जिम्मेवारी पुरा गरेको भन्नुहोस्। क्वेसन शुद्ध जनताले बुझ्नुपर्छ। आमै कुलमानले गरेको भनेर भन्न थाल्यो भनेदेखि त यो देश बनाउने त कुलमान एउटा रहेछ। त्यो मैले हिन्दी फिल्म हेरेको थिएँ नि, के अरे त्यो गद्दर कि के भन्ने एउटा पुरै पाकिस्तानी सेनालाई एक्लै चुटेर कुटेर आफ्नो सुहानी छोराछोरी बोकेर आउँछ केटाले क्या। त्यो एउटा यहाँ लिएर आयो भनेदेखि त हाम्रो देश त कति संरक्षण हुने रहेछ भने जस्तो। त्यो त फिल्म हो नि सर। जिम्मेवारी पुरा गरे यति भन्नुहोस्। कुलमानको जिम्मेवारीमा हामीलाई नो कमेन्ट।
तर कुलमानले जनतालाई ठगे भने हिजो हृदय शाक्यले ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्टरबाट भनेका छन् जनतालाई झुट बोले भनेर।
कुलमानको पालामा सुन्नुहोस्, कसले ठगे त उसले भने, झुट र गलत त हितमानले गरे।
कुलमानले होइन, त्यसो भए
कस्तो कुरो गरे तपाईँले? हितमानलाई त्यो बौलाएर जानुपर्छ, त्यो एउटा अर्ध पागलले अराएर भन्दैमा त्यो नियुक्ति पत्र गर्नु बोक्न किन गए?
विद्युत प्राधिकरण बनाउन गएका।
बनाउनु गयो, बनाउनु गएको भए यो समाचार किन सुने तपाईँले?
भोलि बिहानदेखि बिजुलीको भाउ बढाउँछु भन्ने समाचार किन सुने? कि ऋणले भने किन सुने?
त्यो त जनता, त्यो त कुलमानले झुट बोले जनतालाई विद्युत प्राधिकरण घाटामा रहेर नाफामा छ भने
कसले कुलमानले भने नि? कुलमानलाई गलत बनाउनु थियो भनेदेखि हितमान भने तपाईँ हो होइन, म हो होइन।
म होइन
ऊ हिजै विद्युत प्राधिकरणको मान्छे हो कि होइन? इन्जिनियर हितमान
हो, योभन्दा अगाडि पनि कार्यकाल गरिसक्यो कुलमानभन्दा अगाडि।
ए अहिल्लो पटक कार्यकालमा मुद्दा हालेर बस्या 3 महिना चलाएको मान्छे होइन। कुलमानले बदमासी गरेको छ भनेदेखि ए बा ए भिनाजु मलाई 143 दिनपछि नियुक्ति गरिदेऊ न भिनाजु, म साउन 7 गतेसम्म बाँचिहाल्छु नि, 28 गतेसम्म भन्नु पर्थ्यो नि। त्यसका मुखमा पाड्को जाकिन सक्दैन थियो रे, इज्जत भएको थियो भने। अनि साउन 27 गते नियुक्ति लिएर गएर 26 गतेबाट जाहिर छोड, 27 गतेबाट जाहिर छोड्थ्यो, 28 गते हाजिर भएर अनि भदौ 5 गते यो श्वेतपत्र जारी गरेको थियो भनेदेखि त कुलमान फटारेछ हो कि क्या भन्न पाउँथ्यो नि जनताले। अहिले काम गरिरहेका कुलमानलाई गलतियार निकालेर अनि कुर्सीमा गएर कापी पल्टाएर कि ऋण ल्यायो कि भाउ बढाउनु ल्यायो, के पनि होइन। पहिल्यै किनेर लिएर आएका इन्भर्टर, जेनेरेटर, सोलर नबिकेर बसेकाले खड्गप्रसाद गिरीलाई नाफा तिमीलाई साउ मलाई।
गिरी किन भन्नु ओली भने
गिरी तपाईँलाई थाहा छैन गिरी, खड्गप्रसाद गिरीलाई त्यसो भनेर लिएर आइसके पछाडि नाफा तिमी खाऊ, हाम्रो साउ उठाइदेऊ, तैपनि हामीलाई घाटा छ, हामीले त 6-7 वर्ष भयो यो सबै सामान लगानी गरे उति बेलादेखिको ब्याजैले हाम्रो पैसा पनि उठ्दैन, अलिकति राहत भयो नि खान पाइन्छ, नाफा तिमीलाई, सोलर गाउँल्या छोरालाई, जेनेरेटर गाउँल्या छोरालाई, इन्भर्टर गाउँल्या छोरालाई भनेर त्यति बेचेर त्यो खर्च निकाल्न पाइन्छ भनेर हितमान सालो केटो तँजा बाबु अर्काले अर्काको भर छैन भनेर पठाएको होइन भने, विश्वासी पात्र पठाएको होइन।
ए विश्वासीले पात्र पठाएको त्यसो भए
नत्र साउन लागे पछाडि खोला पानी बढिहाल्थ्यो, बिजुली नबिकेर गाउँल्या छोरालाई ए रातभरि बाल न भनेर खबर गर्नु पर्थ्यो, हो कि होइन?
हाम्रो खेर जान्छ साउनको महिना त फेरि असार साउनमा त
अनि लोडसेडिङ गर्नु परे पनि आगाउँको मुसित पुस माघबाट सुरु गरिन्थ्यो हो। खोलामा पानीको बहाव घटेपछि न त्यो हामीलाई लोडसेडिङको प्रश्न उठ्थ्यो भने भदौ 5 गते श्वेतपत्र जारी गरेर ए उल्टो घाटा लागेलाई कृत्रिम नाफा देखाएर कुलमानले बेमानी गरेर रहेछ है भनेर श्वेतपत्र जारी गरे भएदेखि अनि तपाईँले हितमानलाई पनि अनि आहा मान्छे त रहेछन् नि, प्रचण्ड जस्तो फटा मान्छेले कुलमानलाई प्रयोग गरेर पुरै जनताको आँखामा छारो हालेछ नि त भनेर हामी बोल्न पाउँथ्यौँ नि त।
भनेपछि हिमनाथ बलिको बोका बने त्यस्तो भए
बोको बन्छ हो, खसी हो नि दसैँको, ओलीको कमाइको भाँडो।
होइन। जनतालाई उज्यालोमा रहेका जनतालाई अन्धकारमा राखेर फेरि त्यो 2-4 पैसाको कमिसनको लोभमा जान्छ र भने अहिलेको 2/3 सरकार, झन्डै 2/3 सरकार, त्यो अझ राजनेता भन्छन् केपी ओलीलाई, राजनेताले त्यो गर्छ होला र भने देश र जनतालाई
आबै के अरे है है आहा राजखानी नेता, राजनेता होइन राजखानी नेता भन्छ जनताले। बोल्न छिटो बोल्न निम्ति राजनेता भनेर सुन्नुभयो होला तपाईँले।
होइन। एमालेका कार्यकर्ताले त नारै लगाएको छ नि सडकमा।
राजखानी नेता त्यही त एमाले छिटो भने नि,
ए छिटो बोले बोली चिप्लिया हो,
छिटो बोली छिटो गर्दाखेरि सबै कुरा भन्नु पऱ्यो नि। वास्तवमा राजखानी नेता हो नि त खड्गप्रसाद गिरी।
जेल जानु होला तपाईँ पनि जे पाए त्यो बोले।
कसलाई चाहिँ हालेको छैन र हामीलाई बाँकी राख्ला भन्ने पिर छ हामीलाई थाहा छैन। खड्गप्रसाद गिरी भने त्यस्तो व्यक्ति हो जसले कसैले गाली गरेको खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ,
त्यसमा तपाईँको
खोजी खोजी सुन्छ, कसले गाली गर्यो भनेर खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ। त हामीले नदेखे मान्छे नचिने भन्ठाने, नचिनेर बोले भन्ठाने। त्यो अर्को नानी बाउ दाल भन्ने छ यो देशमा, पालो आए प्रधानमन्त्री खाउँला भनेर हिँडेको। त्यो कहाँको रे त्यो चितवनतिरबाट जित्नु नसकेर गोर्खाबाट आएको, डोका ढ्वाङ बोकेर लिएर आएको होइन। ऊ के भन्छ, सुन्छ सहन्छ, अनि रिस उठ्या दिनँ भने दिनँ मलाई त्यसो भने होइन भन्छ, नसुन्या भए मलाई त्यसो भने होइन किन भनौँ, सुन्या भए तुरुन्तै फर्काएको तपाईँलाई थाहा छ जवाब? खड्गप्रसाद गिरीले जवाब फर्काउनलाई कुर्छ, थाहा छ तपाईँलाई कुरे?
त्यसो भए बक्यौता 22 अर्ब बक्यौता उठाउनुपर्छ या 10 अर्ब लोन निकाल्नुपर्छ? ल भन्नुहोस् त। लोन निकाल्ने भनेर भनिसक्यो।
बकौता 22 अरब रुपियाँ, सुन्नुहोस्, 22 अरब रुपियाँ मेरो एकदम प्रष्ट भनाइ छ। गिरीश चन्द्र लालले भनेको जस्तो हर्जना जरिवाना लिन पाइने छैन, त्यो प्रिमियमको पछि पठाएको बिल हो उद्योगपतिहरूबाट।
अहिले 16 अर्ब दिनुहोस् भनिसकेको छ, 22 अर्बबाट घटाएर 16 अर्ब त दिनुहोस् भनेर भनेको थिएँ त।
होइन, 16 अरब चाहिँ घटाएर पायो, 6 अरब चाहिँ दिनुहोस् भनेको छ। के सुन्नुहुन्छ तपाईँ? तपाईँले सुने कि?
होइन, मैले जे सुने तपाईँलाई भन्दैछु त्यो।
तपाईँले सुने होइन भने त। यहाँ सुन्नुहोस्, तपाईँलाई कथा कहानी सुन्नुहोस्।
होइन, कथा कहानी पछि सुनौला, यो सन्दर्भमा जोडौँ अहिले।
2080 साल सन्दर्भै त्यही त कथा अर्को आउँछ र यहाँ म अहिले अर्को नयाँ कथा भन्नलाई दन्ते कथा भन्न आयो र। 2080 साल वैशाख 5 गते हो, दिउँसो 11:47 जाँदा समय पनि भन्ने, नानीबाउ दाहाल प्रधानमन्त्रीको कुर्सीमा हुँदाखेरि, नानीबाउ दाहाल प्रधानमन्त्रीको कुर्सीमा हुँदा व्हाइट बडी देउबाले उसलाई सपोर्ट गरेको बेलामा, माधव नेपाल भन्नेले न्यु खोजेर बसेको बेलामा, अमरेश कुमारले सदनभित्र छिर्नै नदिएको बेलामा, ज्ञानेन्द्र शाही र अमरेश कुमारले सर्ट फुकाले बेला तपाईँलाई याद छ होला नि, हो त्यो बेलामा यी उद्योगपतिहरूलाई सबैलाई बिजुलीको पैसा तिर्ने जतिलाई बोलाएर माधव नेपालले पनि न्यु खोजे, अमरेश कुमारले सदना छिर्न दिएन, सुनिल शर्मा पनि के रे के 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 भन्दै हिँड्या छ, काङ्ग्रेस र एमालेको सरकार फेर्नुपर्छ, यो सरकारले काम गर्दैन भन्छन् भनेर यो सरकार जोगाउनु पर्यो, लौ न तपाईँहरूले पैसा दिनु पर्यो, उहाँहरूको मुखमा बुझ लाउनु पर्यो भनेर प्रस्ताव राखे। प्रस्तावै यही, डाइरेक्ट स्पिचमा भनिरहेको छु मैले,
अनि तपाईँको यो बनी बनाऊ हो कि यथार्थ हो? यो
डाइरेक्ट स्पिचमा भनिरहेको छु मैले, डाइरेक्ट।
बनी बनाऊ होइन, होइन? त्यसो भए
के को बनाउने, त्यो क्याबिनेट बस्ने कोठा बसेर गरेको कुरो, प्रधानमन्त्रीको कार्यालयमा क्याबिनेटको बैठक बस्ने कुर्सीमा बसेर गरेको कुरो
ए गम्भीर कुरा गर्दै हुनुहुन्छ तपाईँ। यो अहिले देश र देशभरिका जनताले हेरिराखेका छन्।
हेरिराखेका छन्। बुझ न त उसो भए कुरा, त्यही जनताले थाहा पाउला भनेर त भन्दैछु।
ल भन्नुहोस्,
अनि त्यसपछि गएर त्यसो भने पछाडि उद्योगपतिहरूले के भने थाहा छ, अहिले न हाम्रो डन्डी बिकिया छ, न हाम्रो सिमेन्टी बिकिया छ, न हाम्रा बजारहरू चलेका छन्। हामीले आफ्नै कर्मचारीहरू दशौँ वर्ष 15 वर्षदेखिका अनुभवी कर्मचारीहरूलाई कटौती गरेर जागिरबाट छुटाएर हामी खुम्चिँदै अहिले टिके भोलि कमाउला भनेर काम गरिराखेका बेला छौँ। तपाईँको सरकार जोगाउनलाई पैसा 2 रुपियाँ नि हाल्न सक्दैनौँ, हामीसँग यो आश नगर्दा हुन्छ भन्यो उद्योगीहरूको समूहले। यही भने हो नि फेरि शब्द उनीहरू जवाब दिए यही हो। अनि उनीहरू जर्लक्क उठेर लिएर गए हो। अनि भोलिपल्ट के भयो तपाईँलाई थाहा छ? चुप लाएर बसियो। पर्सिपल्ट बिहान कुलमानलाई कैँची दिएर उद्घाटन गर्न पठाइयो। त्यो नानीबाउ दाहालले पठाएको कुलमानलाई कैँची बोकेर उद्घाटन गर्न, उद्घाटन थाहा छ नि तपाईँलाई। अनि
विद्युत काटे उद्योगमा
50-60वटा उद्योगका बत्ती काटियो। काटिए पछाडि ए बाबा बर्बाद विवाद विधाता अप्ठ्यारो भयो भनेर 11 गते फेरि त्यही ठाउँमा आइपुगे सिंहदरबारभित्र उद्योगीहरू। आए पछाडि ल हामी तपाईँको सरकार चलाउनलाई हामी पैसा दिन्छौँ, तपाईँलाई अहिले नीति तथा कार्यक्रम पास गराउनु पर्ने हो, त्यो पास गराउनलाई हामी सहयोग गरिदिन्छौँ, हाम्रो लाइन जोडिदिनु पर्यो, तर हामीले तपाईँको सरकार टिकाए बापत पाउने चाहिँ के घाटा लगाए बेला भनेपछि ल पाउनुहोस्, तपाईँहरूको पनि कल्याण हुन्छ, मेरो सरकार टिक्नु भनेको तपाईँहरूको कल्याण हुनु हो भनेर नानीबाउ दाहालले भन्यो। अनि के भरे थाहा छ? गिरीशचन्द्र लाललाई यस्तो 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 प्रतिवेदन लिएर बनाएर ल्याइदिनुहोस्, प्रतिवेदन यस्तो ल्याउनुहोस् भनेर नियुक्ति गरियो गिरीशचन्द्र लाल आयोग। त्यो आयोगले निर्णय हुनुभन्दा अगाडि, मूल्य निर्धारण भएर आउनुभन्दा अगाडिको मितिभन्दा अगाडिको प्रिमियम तिर्नु पर्दैन। नेपाल पूर्ण रूपले लोड सेडिङ भयो, मुक्त भयो भनेर घोषणा भएको मितिदेखि पछाडिको पनि डेडिकेटेड र फिडर लाइनहरूबाट प्रयोग गरेका मान्छेहरूले त्यसको प्रिमियम तिर्नु पर्दैन, पर्दैन है दुइटै। र हर्जना जरिवाना पनि हामी लिँदैनौँ।
त्यो बिचको अवधिको जति छ त्यो अवधिको मात्र उठेको पैसाको हुन आउने 6 अरब रुपियाँ पैसा तिर्नुहोस्। 16 अरब गायब। अहिले घाटा लागेको पैसा त्यही हो।
भनेपछि यी सबैलाई तपाईँले एउटै डालोमा हालिदिनु भयो होइन?
ए डालै त्यही त नि।
काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीलाई
मन्त्री नै यो शेरचन्द ओली हो अहिलेको प्रधानमन्त्रीको नाम। अनि त्यस पछाडि गएर यो व्यवस्था भनेको वैधानिक सामन्तवाद हो, वैधानिक सामन्तवाद हो यो व्यवस्था। यहाँ जनतालाई मारमा पारिन्छ, जनतालाई टाट उल्टाइन्छ। त्यस पछाडि सर्वहारा समाजवाद उन्मुख संविधान लेखिया छ। समाजवाद 2091 सालमा ल्याउने, 90 सालभन्दा अगाडि नै भयो ती जम्मै 90% जनतालाई टाट पल्टाइदिने। मूल्यका कारणले, स्वास्थ्यका कारणले, उपचारका कारणले, छोराछोरी पढाउनुको कारणले, अनि देश छोडेर भाग्ने गतिलो भएछ भने, जोगिनु छ भने देश छोडेर भाग्नुको कारणले, अनि अर्को तपाईँको वित्तीय संस्थाहरूबाट लिलाममा नाम निकालेर भगाउने कारणले टाट पल्टाउने। अब बल्ल 90% सर्वहारा हुन्छन्।
सन्दर्भमा हामी अघि विद्युत होइन विद्युत प्राधिकरणकै कुरामा थियौँ।
पाउनुहोस्, म आइहाल्छु। अब हो, अब त्यस पछाडि सर्वहारा हुन्छन्। अनि त्यस पछाडि कम्युनिस्ट व्यवस्था समाजवाद ल्याउन सजिलो हुन्छ। दाल भात तरकारी जिउधन सरकारी, जनता छोराले भन्छन् भनेर यो उद्देश्यका साथ नानीबाबु दाहालले त्यसो भने पछाडि गिरीशचन्द्र लालको त्यही प्रतिवेदन आयो, सरकार जोगियो। अमरेश कुमारले जतिचोटि विश्वासको मत मागे पनि नानीबाबु दाहाललाई मात्रै दिने दिन आए,
ए
दिएको होइन। मलाई मनपर्ने, साह्रै मनपर्ने मान्छे, खरो बोल्ने मान्छे, जनताको कुरो गर्ने मान्छे अमरेश कुमार सदना लुगै फुकालेर जनता ठग्ने भनेर हाम्रो पक्षमा ज्यान दिएर बोल्ने मान्छे मलाई खुब मनपर्छ। तर मुखा बिर्को लगाइदियो नानीबाबु दाहालले, भोट पनि खाइदियो अमरेश कुमारको। अमरेश कुमारले कसलाई भोट हाले? अब विश्वासको मतमा, विश्वासको मतको विपक्षमा कहिल्यै भोट हालेको छ? नानीबाबु दाहालले 5 चोटि माग्दा छ? मलाई भन्नुहोस्, छ कहीँ? अब हेर्नुहोस्, त्यस पछाडि गएर सरकार टिक्यो, उनले मुख छोड्न छोडे, सर्लक्क गएछ। कुलमान घिसिङ भन्ने मान्छेले जागिर मजाले खाँदै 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 गए। 2081 साल असार 29 गते 17 गतेको चपली हाइटमा भएको एक बुँदे सहमति अनुसार तिमी प्रधानमन्त्री खाइदेऊ, भाउजूलाई जोगाइदेऊ भनेर साउन 1 गते 2081 साल साउन 1 गते ढक्कनछाप सरकारले शपथ खाएपछि 2 3 4 छोडेर 5 गते फेरि कैँची बोकेर कुलमानजी गइहाले। काट्यायो नि तार, काट्यायो गइन? के झुटो बोलिरहेको छु म? कि नभएको कुरो गरिरहेको छु म?
त्यो तपाईँलाई थाहा होला।
एक वर्षलाई टाइम दिएको थियो, मासिक रूपमा 60 महिने किस्तामा पैसा तिर्नु भनेको थियो लाल आयोगले, तिर्या छ? दुई चारवटाले तिर्छेन है कम्पनीले, अधिकांशले कसैले एक रुपियाँ पनि तिरे छैन, कसैले पनि तिरे छैन। केही उद्योगीहरूले आफूले त्यो 60 महिने फेसिलिटी पाए पछाडि प्रिमियमको पैसा किस्ताका दरले तिरेका छन्।
त्यसो भए अब बक्यौता उठ्छ कि उठ्दैन ल भन्नुहोस् त?
अब भन्नुहोस्, सुन्नुहोस्, कहाँबाट उठ्छ भने त्यो नउठाउनलाई त कुलमान लगाएर सालो गेटो लिएर आएको उठ्छ त, उठ्दै उठ्दैन नि।
बक्यौता उठ्ने आधार छ कि छैन? भनेपछि अब राज्यको 10 अर्ब ऋण गाड्छन् होइन?
दन थप दन आए
त्यसो भए फेरि जनताको भारमा ऋण जाने भयो होइन, टाउकोमा ऋण जाने भयो।
जनताको भागमा होइन, विद्युत प्राधिकरणको भागमा जान्छ, त्यो ठुलो कुरो छैन होइन। अहिले 30 रुपियाँ 50 रुपियाँ पैसा तिरेको छ, आएदेखि 60 रुपियाँ बनाइदिउँला, ठिक छ।
महसुस पनि बढाउने भनिसक्यो
10 रुपियाँ बढाइदिए पछाडि हामी झनै झनै होइन ग्राहकहरूको सङ्ख्या लगभग लगभग आउँदै पब्लिक ग्राहकहरू हाम्रा झनै 70 लाख जति पुगे बिजुली हाल्ने। एउटासँग 10 रुपियाँ पैसा बढी लिइदियो भने महिना 10 रुपियाँ मात्रै बढी लियो भने नि 70 लाख इन्टु शून्य थप्दाखेरि 7 करोड हुन्छ होइन। त्यस्ता चाहिँ अब 10 अरब रुपियाँ तिर्न हामीलाई गाह्रो छैन। उद्योगपतिहरूबाट जोडेर ल्याउँदाखेरि एकै महिना त्यति पैसा उठ्छ। 10 रुपियाँ भाउ बढाउने बित्तिकै युनिट होइन,
होइन? जहाँ आउने ठाउँबाट पैसा नउठाउँदाखेरि ऋण गर्दाखेरि त यो लाजमर्दो भयो भन्न थाले मान्छेहरू।
आउने ठाउँको त किन लिएर आउने, आउने ठाउँको तिर्नु बाँकी भयो पो, उद्योगपतिले तिर्नु बाँकी हो र।
यता प्राधिकरण मात्रै नआएको हो त्यसो भए।
प्राधिकरणको साहु शेरचन्द ओलीले खाऊ, उनीहरूसँग त चुनावमा खर्च उठाएर लिएर गइसक्यो त, भोट हालेर जितेर आइसक्यो त उनीहरू। अहिले हो पैसा तिर्या। 2079 साल के कार्तिक 13 गतेभित्र त जम्मै पैसा भुतानी गइसकेका छन्।
त्यसो भए अहिले माओवादीका सांसदहरूले त विरोध गरिरहेका छन् त कुलमानलाई हटायो भनेर,
त्यो त कस्तो कुरो गरे नि, बाहिर निक्ले पछाडि कुरा गर्ने, भित्र निक्ले पछाडि मिलेर खाने। शेरचन्द्र ओली प्रधानमन्त्री भने तपाईँलाई थाहा छैन? प्रधानमन्त्रीको नाम जो ए बाबा कामै त्यति हो त तिनीहरूको।
फेरि जनतालाई झुक्क्याउँदैछन्। त्यसो भए
यो वैधानिक सामन्तवाद हो क्या? झुकिन्छ त हुन्जेलसम्म झुक्याउने त हो त नि। जादुगरले झुक्याउने हो होइन, जुवाडेले झुक्याउने हो, खालेले तर्साउने हो, करले लुट्ने हो, नेताले हो कि क्या भनेर राख्ने हो। यो कोइली चरा जस्तो छन् कि यिनीहरू।
अब मैले अलिकति एउटा सन्दर्भ मोड्न चाहेँ।
अब पाउनुहोस् है। अब त्यस पछाडि कुलमानले, हामीलाई थाहा छ नि त, कुलमानले यो सरकारले मलाई गलत तयार निकाल्दै हुन्थ्यो भनेर लागि पऱ्यो हो नि त।
आफै कुलमान,
त कसलाई थाहा छ त?
तर हेर्नु त मुद्दा हाल्न जानुभयो उहाँ,
त्यो त त्यही त तपाईँहरूको त्यो हेर्दाखेरि त्यो तेस्रो आँखा भन्छ क्या, तेस्रो आँखा। मेरो चाहिँ यो फुटे आँखा अर्कै छ क्या, मेरो आँखाले चाहिँ त्यो देख्छ क्या। कुलमानले मातहतको कर्मचारी, सहसचिव लेभलको एउटा कर्मचारीले हो ऊर्जा मन्त्रालयको सचिवभन्दा पनि को मातहतको कर्मचारी हो कि होइन? ऊ मन्त्रीको छोडिदिनुहोस्, ऊर्जा मन्त्रालयको सचिवको, मुख्य सचिवको कुरो छोडिदिनुहोस्, प्रधानमन्त्रीको कुरो छोडिदिनुहोस्, ऊर्जा मन्त्री र ऊर्जा मन्त्रालयको सचिवप्रति वफादार हुनुपर्ने होइन, उसले भनेको मान्न पर्ने कार्य सम्पादनको पोर्टफोलियो भन्दा मुनिको मान्छे हो कि होइन? त्यो मान्छेलाई एक कति पैसा उठाउनु पर्ने छ, कुन कुन मितिको कति कति पैसा हो, त्यो सहितको रिपोर्ट ल्याउनुहोस् न भनेर पठाउँदाखेरि कुलमान घिसिङले के पठाएको थाहा छ? थाहा छ? विद्युत प्राधिकरणसँग गाडी छँदै थिए, भएदेखि जम्मै बिल ओसी पोसी जम्मै राखेर चार ट्रक बनाएर छानबिन गर्दाखेरि कार्यकालै सिद्धिने गरी सबै पठाइदिए होइन सधैँ। यसलाई न्यु नखोज्या भनेर के भन्ने
27 पठाउनु भयो पुरा
हो कि होइन? स्पष्टीकरण दिँदाखेरि हाललाई स्पष्टीकरण दिइरहनु पर्ने कुरो होइन भनेर भन्नु। कार्य सम्पादन मूल्याङ्कनको फाइल भरेर पठाइदिनु। म बाहिर गइरहेको थिएँ त्यस कारण आउन भ्याइनँ, अहिले पठाउनु भ्याइनँ। स्काउट खड्कालाई भने होइन, भने हो कि होइन? अब सुन्नुहोस्, यी सबैका जम्मै छोडिदिउँ, तैपनि त्यो ठाउँमा यो हितमान राखेर कुलमानलाई म माया गर्छु फेरि किन
काम गरे।
काम गरेको छ। दोस्रो, कुलमानको बेइमानी भएको छ, त्यो त्यहाँको पैसा खुमलटार गएको छ भन्ने कुरो त बोधराजलाई थाहा छ नि त। कुलमानले बेइमान गरेको छ, कुलमानको बेइमानीको पैसा खुमलटार गएको छ।
ए त्यसो भए कुलमानले बुद्धि पुर्याए, हृदयराम शाक्यले चाहिँ बुद्धि नपुर्याएर सिधै बाटो जान खोज्या हो।
अब सुन्नुहोस्, यो बुद्धि यो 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 बौला भिनाजुले भने तालमा लाएर त्यो हितमान भने अहितमान भयो कि।
त्यसो भए बुद्धि पुगेर त्यसो भए प्रक्रिया मिलाउने।
बुद्धि त भए पुग्नु त हो नि, हिसाब मात्रै जाने मान्छेले होइन। उही बिहान जुरुको उठेर धार्मिक पूजा गर्ने पुण्यतहरू हुन्छ नि क्या, के के नजानेको छु भनेर। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत होइन, अभ्युत्थानं तथा सदामय के सदामय होइन, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो सर्टकट हाने है मैले, सम्भवामि युगे युगे भन्छ ऊ, मैले गीता पढेर निस्कि भन्छ। त्यो बजिया हो सम्भवामि युगे युगे, सम्भवामि युगे युगे त श्रीकृष्णले पो भने त। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे होइन, विनाशाय च दुष्कृताम, दुष्टहरूको नष्ट गर्नलाई, धर्म स्थापना गर्नलाई युग युगमा म जन्मन्छु श्रीकृष्ण, म आफै आउँछु भने। त्यो गीता पढ्ने मान्छेले पढेर त्यही शब्द बोल्ने,
त्यसो भए हृदयेन्द्र शाक्यप्रतिको नागरिकको आक्रोश यो जायज छ कि छैन ल भन्नुहोस् त।
म कृष्ण हो र होइन? अर्को एकदम सायद छ नि, जनताको आग्रहलाई त नाइ भन्ने ठाउँ नै छैन नि, यो पैसा खानु गएको नि। अर्को कुरो मैले भने, कुलमानले बेमानी गरेको भन्दा त्यो बतासे भट्टराईलाई ऊर्जा मन्त्रालयमा मन्त्री बनाएर अनि यो हितमानलाई ऊर्जा मन्त्री बनाएको भए कुलमानको जति मात्र भ्रष्टाचार हुन्थ्यो त, जोगिन्थ्यो त राज्य। त्यसको 5 गुणा बढी खान्थ्यो होइन, खड्गगिरीलाई शुद्ध प्रिमियम बुझाउने गरी मात्रै घुस खान पाउँथ्यो त उसले। बतासे भट्टराईले चिन्नुहुन्छ नि तपाईँले बतासे भट्टराईलाई होइन, ताप्लेजुङतिरबाट कतातिरबाट जितेर आएको आनन्द बतास भन्नेसँग मिलेर पैसा खाएको भएर बतासे भट्टराई थियो।
त्यो बतासे भट्टराईलाई ऊर्जा मन्त्री बनाएर अनि हितमानलाई त्यो ऊर्जाको यो विद्युत प्राधिकरण दिया भए यिनीहरूले कति लुट्थ्यो होलान् अरू। त्यसकारण कम्तीमा कुलमानले त गरिबका छोराले मैनबत्ती किन्न नपर्ने त बनाएको छ नि त। त्यसको लागि सल्युट हाने हो नि त मैले कुलमानलाई, होइन? त्यो खायो नानी बाउदारले, मलाई थाहा छ, होइन? कुलमानको कमाइ जति उसले खायो मलाई थाहा छ। 72 सालमा जब 73 सालमा 72 सालमा कुलमानलाई नियुक्ति गरियो, 73 सालतिर गरेको थियो होला, होइन अहिले 7 वर्ष भने पछाडि त्यही त हो नि, 73 सालतिरको 81मा अहिले हुँदाखेरि अनि नियुक्ति गरेको 73 सालमा त्यो मुसेदाई थियो। मुसेदाई कति इमान्दार, मुसेदाई कति इमान्दार तपाईँलाई थाहा छ नि त, सीसीटीभी फुटेज काटेर हिँडेको। अनि ऊर्जा मन्त्रीले पैसा कमाउने, कुलमानले हेरेर बस्ने हुन्छ होइन, उसले कमाएको देखेर कुलमान रमाउने। अर्को त्यो लालीगुराँस बस्नेत भन्ने छ, अर्को शक्ति बस्नेत भन्ने परेको थियो। लालीगुराँस सहकारी नै लुड्याउनेले ऊर्जाको पैसा छोडो होला। पम्फा भूषाल। अनि अर्को थियो, नाम चलेकै छ, वर्षमान 24 क्यारेट ऊर्जा मन्त्री भयो। त्यो 24 क्यारेट चिना जन्मिया मान्छेलाई काभ्रेमा लिएर आएर मेरो केटो बनाएर, त्यो ज्वाइँ बनाएर मेरो जेठान आफू बनेर, काभ्रेलीको जेठान बन्यो नि त, बनेर हङ्गको सुन लिएर आएर खाने वर्षमान 24 क्यारेटले ऊर्जा मन्त्री भएका बेला चुप लाएर बस्यो। यसको लागि मैले गलत बोली भन्नुहुन्छ भने जम्मा 42 दिन जति त्यो हाम्रो के आमाको रगत नखाने मान्छे हो, उसलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएको थियो। त्यो दिन ऊर्जा व्यवसायीहरूले रिनो गर्दा र पिपिए गर्दाखेरि हामीले पहिलो पटक अतिरिक्त शुल्क नबुझाइकन हाम्रो काम भयो। टेलिभिजनमा आएर भने घुस दिन्या, घुस लिन्या, घुस मिलाइदिन्या मान्छे छन् त्यसमा तिनवटा। उसले त्यसो भन्दाखेरि अब मैले त्यो 42 दिन बिना पैसाले कार्य काम बनो भनेपछि अरू दिन पैसा लागेको रहेछ कि रहेछ, रहेछ कि रहेछ। अनि त्यसो भए पछाडि काङ्ग्रेस र एमाले किन त्यो ऊर्जा मन्त्रालयमा आएन? यो देश त 73 सालदेखि 79 सालसम्म आउँदाखेरि त 7-8वटा 10वटा जति त सरकार बने। जहिले पनि त्यो ऊर्जा मन्त्रालय माओवादीलाई किन जोडे? माओवादी बिनाको सरकार त अहिले मात्र बन्या त हो नि, यही 8 महिना त भयो नि माओवादी बिनाको सरकार। नत्र त एमालेसँग पनि माओवादी हो, काङ्ग्रेस आयो भने माओवादी हो, माओवादीसँग माओवादी हो, के काङ्ग्रेस हो, कहिले पनि माओवादी छुटेन। अनि काङ्ग्रेस र एमाले ऊर्जा मन्त्रालय कहिले पनि मलाई ल्याऊ भन्दै भनेन। किन थाहा छ?
भन्नुहोस् न, आज त जनतालाई भन्नुहोस्।
एउटै शब्द थियो जनताको, कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने। एमाले र काङ्ग्रेसलाई समस्या, कुलमानलाई हटायो भने भोट नआउने, जनता रिसाइहाल्छ।
त्यो
कुलमानलाई हटाएन भने नोटै नआउने, फोकडिया काम गर्ने के जाने। अहिले त बाध्य भएर स्काउट खन्टा गएको, बल्ल बल्ल बल्लसँग उठायो अस्ति बिहान। आर्जुसँग मन्त्री किनेर गए, प्यातेर किनेर गए त हो नि।
यो
त्यो पैसा उठाउन नसकेर भुनभुनिँदा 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 तपाईँले देख्नु भएको छ होला नि, आवेगै आवेग, रिसै रिस। बरु भारतलाई धन्यवाद देऊ, हामीले चाह्यो भने 10 मिनटमा निकाल्छौँ। कुलमानले कामै गरेन, हप्तै पछि स्पष्टीकरण जम्मै गरेर बस्या होइन। कहाँ हरायो अहिले स्काउट खड्का? हितमान आए पछाडि उसको बल्ल निर्धक्कले सुत्न पायो केटो, चैनको निन्द्रा भयो, हल्ला कल्ला केही छैन अहिले छ।
चैनको निन्द्रा भयो होइन, कारण के हुन सक्छ ल भन्नुहोस् एउटै।
अब पैसा उठिहाल्यो नि, अस्ति 48 मेगावाट पिपिए गरियो, 5 लाख दरले गर्दाखेरि 2.5 अरब जति उठ्दो रहेछ। अनि त्यो 30-40 करोड रुपियाँ पैसा भने भएको आइहाल्यो नि। उता पछाडि छँदै थियो भिनाजुको काम पनि सल्टिने, सालो जाहिर पनि पाउने, स्काउट खड्काको पैसा पनि उठ्ने, कुलमानको नाम पनि चल्ने, फाइदै फाइदा। के खड्गप्रसाद गिरी गनाउने, मलाई कति फाइदा।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहौँ।
हस्त नमस्कार।